नमस्कार छ सबैलाई। कथा करुणामयको एपिसोड 3 यानि कि भाग 3 मा यहाँहरूलाई स्वागत छ। हामीलाई आशा छ कि तपाईहरूलाई यो कथा करुणामय सिरिज मन परिरहेको होला। हामीमा केही कमी कमजोरी भए यहाँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोला। एपिसोड 2 मा हामीले चर्चा गरेका थियौँ एक बच्चाको जन्मको, जो पछि गएर गोरखनाथको नामले चिनिन्छ। त्यो बच्चा जब साधुले गोबरबाट निकाले, त्यसपछि साधुले आफूसँगै राख्ने निर्णय गरे। बच्चा लिएर साधु महाधनको घरबाट निस्किए। साधुले बच्चालाई सहरमा नहुर्काइकन कतै पहाडतिर लगेर हुर्काए। सबै कर्मकाण्डहरू निर्वाह गरे र भगवान नारायणको स्वरूप भएको र गोबरबाट बनेको भएर गोरखनाथ भनेर नामाङ्करण गरियो। गोरखनाथलाई तन्त्र, मन्त्र, यन्त्र र योगमा निपुण ज्ञान दिइयो। गोरखनाथ एकदमै मेहनती र ज्ञानी सज्जनको रूपमा ठुला भए। यो देखेर साधु, जो करुणामयकै अवतार थिए, उनले एक कन्फत्ता विचारधाराको शिलान्यास गरिदिए र यसको जिम्मा गोरखनाथलाई दिए। कन्फत्ता हस्तान्तरण गरेर साधु बिदा भए। अब गोरखनाथ कन्फत्ता योगीको नामले परिचित हुँदै गए। उहाँ आफ्नो गुरु करुणामयलाई सधैँ सम्झिन्थे र आफ्नो नित्य कर्म अगाडि बढाउँथे। एक दिन एकचित्त भएर ध्यान बसिरहेको बेला उहाँले भगवान नारायण र राजा गुणकामदेव बीचको संवाद उहाँको मस्तिष्कमा गुन्जियो। संवाद थियो भगवान नारायणको कसम, जुन चाहिँ नेपाल मण्डलमा राजा गुणकामदेवका छोरा यानि कि राजा नरेन्द्र देवको पालामा भगवान करुणामयलाई नेपाल मण्डल भित्राउने र अन्नबाली राम्रो हुने कसम। यो कुरा गुन्जिन साथ गोरखनाथ नेपाल मण्डलतिर लागे। केही दिनपछि गोरखनाथ नेपाल पुगे। नेपाल मण्डल वैभवशाली राज्य थियो। राम्रा बाटाहरू, पसलहरू, मिलेका लहरे घरहरू, ढुङ्गे धाराहरू सबै देखेर गोरखनाथ खुसी भए, तर थकित थिए। गोरखनाथ आफ्नो भारी बिसाई एक ठाउँमा बसे। वरपर हेर्दा उहाँले एक महिलाले आफ्ना ग्राहकवर्गहरूलाई रक्सी खुवाइरहेको देखे। त्यो महिलाको घरनिर गई गोरखनाथले महिलालाई भने, मलाई तिर्खा लागेको छ, म योगी मान्छे, तिमीलाई तिर्न मसँग केही छैन, के तिमी ठुलो हृदय राखी मलाई सहयोग गर्छौ भनी गोरखनाथले भने। महिलाले योगीलाई हेरिन् र मनमा नै सोचिन्, उहाँ हृष्टपुष्ट देखिनुहुन्छ, योगी भन्नुहुन्छ, तर यिनी साधारण योगी होइनन् जस्तो लाग्यो। तर पनि ती महिलाले योगीलाई सहयोग गर्न पाउनु आफ्नो धर्म रहेको भनी स्वागत गरिन्। गोरखनाथले आफू कन्फत्ता योगी रहेको र धेरै भोक र प्यास लागेको कुरा जिकिर गरे। महिलाले त्यो दिन भएको र पकाएको खाना खुवाइन् र रक्सी पनि दिइन् र आराम गर्न भनिन् र आराम गर्नको लागि एउटा कोठाको पनि व्यवस्था मिलाइदिइन्। खानपिन नपुगे भोलि फेरि बनाइदिने बाचा गरिन्। ती महिलालाई शङ्का थियो कि ती योगी साँच्चीकै योगी हुन् कि भगवान हुन् कि दानव हुन् भनेर। उहाँलाई मनमा के कुरा खट्किन थाल्यो भने कि त्यो बाचा उहाँले पुरा गर्न सक्छु कि सक्दिनँ भनेर, किनभने उहाँसँग सीमित स्रोत र साधन थियो, सीमित खाना र रक्सीहरू थिए। यो कुराले ती महिलाको मनमा धेरै कुरा खेल्यो र नजिकैको गणेश मन्दिर गएर गणेशको आराधना गर्न थालिन्। गणेशको मनैदेखि आराधना गरेकोले गणेश प्रसन्न भई प्रकट भए र गणेशले सोधे, के भयो भनेर। महिलाले भनिन्, मेरो पसलमा एक योगीको आवागमन भएको छ र मैले उहाँलाई भोलि पनि भरपेट नहुन्जेल खुवाउने पिलाउने बाचा गरिसकेँ। अब मलाई शङ्का छ मैले बाचा पूर्ण गर्न सक्दिनँ, त्यसैले हजुरको शरणमा आए भनिन्। यो सुनेर गणेश आफै मनुष्य अवतारमा गएर योगी गोरखनाथतिर गए। देख्नासाथ नारायण अवतार भनेर थाहा पाए। सबै थाहा पाएपछि गणेशले उपत्यकाका 9वटा सर्पहरूलाई बोलाए। सर्पहरू वर्षा र उर्वर भूमिका प्रतीक हुन्। गणेशले ती 9 सर्पहरू त्यो पसलवाली महिलाको रक्सी राख्ने भाँडामा राखिदिए र मन्दिर फर्केर गणेशले महिलालाई भने, जाऊ, अब तिम्रो रक्सी राख्ने भाँडामा कहिल्यै कमी हुने छैन। मात्र तिमीले यो विचार गर कि रक्सी राखिरहेको भाँडाको ढक्कन चाहिँ पुरै नखोल्नु, चाहिने बेला थोरै खोल्नु र रक्सी लिनु, ल जाऊ भनेर भने। त्यो कुरा सुनेर महिला खुसी भइन् र गणेशलाई मुरी मुरी धन्यवाद दिइन् र फर्किन्। भोलिपल्ट गोरखनाथ भोकाएको चाल पाएर महिलाले खाना र ठुलो सलिचामा, सलिचा चाहिँ एउटा माटोको भाँडा हो जसमा चाहिँ तरल पदार्थहरू राख्ने गरिन्छ, जस्तै रक्सी, पानी, अब झोल पदार्थहरू है। त्यसमा त्यो भाँडोमा चाहिँ रक्सी राखेर ल्याइन्। यो देखेर गोरखनाथ अचम्म परे। महिलाले आफूले खान नसक्ने सोचेर ठुलो भाँडामा ल्याएको सम्झेर गोरखनाथले आफूले त्यतिन्जेलसम्म खाने जबसम्म उनको रक्सी रित्तिँदैन भनेर सोचे। त्यसपछि उनले रक्सी पिउँदै गए। एक सलिचा, दुई सलिचा, तीन सलिचा हुँदै दिन बित्न लागिसकेको थियो। दिन बित्न लाग्दा पनि महिलाले रक्सी ल्याउँदै गइन्। त्यसपछि गोरखनाथले अब त पुग्यो, अब त खानुहुन्न भनी आफैले आफैलाई मनमा सुझाव दिए र महिलालाई सुनाए। उहाँलाई रक्सीले अलि लागेको पनि थियो। उनी खुसीले महिलाको झन प्रगति होस्, धेरै ग्राहकहरू आओस् भनी आशीर्वाद दिए। यति भन्दै गोरखनाथ एकैछिनका लागि बाहिर गए। आफूले दिनभर रक्सी खाएको स्मरण गरे र ती महिलाले कसरी त्यति रक्सी राख्न सकिन् भन्ने कौतूहलता उहाँमा जाग्यो। त्यसपछि आफू अदृश्य भएर महिलाको रक्सी राख्ने ठाउँमा पुगे र पुगेर हेरे। त्यस भाँडाको ढक्कन खोलेर हेर्दा उहाँले 9 सर्पहरू देखे। अरे, यो त चाल पो थियो भनी उहाँले स्मरण गरे। त्यसपछि उनले ती 9 सर्प मन्त्रमा बाँधेर आफूसँग लगे। उनी एक जङ्गलतिर पसे र त्यो जङ्गल थियो मृगस्थली, जुन अहिले पशुपति नजिक छ। उनले त्यहाँ एक गुफा रोजे, गुफाभित्र पसे र सर्पहरूलाई आफ्नो चकतीको रूपमा राखे। ती 9 सर्प वर्षा र उर्वरताका देव थिए। गोरखनाथ उनीहरूको उप बसेका थिए। त्यसपछि नेपाल मण्डलको सबै पानीको स्रोत विलीन हुन थाल्यो र माटो धुलोमा परिणत हुन थाल्यो। त्यसपछि नेपाल मण्डलमा महामारी सुरु भयो। पानी न्यून र प्रजाले दुःख पाउन थाले। यसपछिको कथा रहेको छ राजा नरेन्द्र देव र बन्धुदत्त बज्राचार्यको बारे। त्यो चाहिँ हामी अर्को एपिसोडमा कुरा गर्नेछौँ। हामीले यो एपिसोड कम्पाइल गर्न प्रयोग गरेका किताबहरू रहेका छन्, जुन हामीले अहिले मेन्सन गर्नै पर्छ। ती हुन्: 1, the story of Avalokiteshvara Karunamaya, 2, बुंगद्यः नेपालय् बिज्याकूगु खँ, 3, बुंगद्यःया बाखं, 4, बुंगद्यः, 5, नेपालका चाड पर्व र अरू स्रोतहरू रहेका छन्, वेबसाइट र भिडियोजहरू। तपाईँलाई यो एपिसोड राम्रो लागेको खण्डमा प्लिज सब्सक्राइब गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला, सेयर गरिदिनुहोला। अन्त्यमा जय करुणाध्यान।